नवनियुक्त राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथपछि पदभार ग्रहण गरे। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको भने विदाई। राष्ट्रपति पौडेललाई भारतीय समकक्षी द्रौपदी मुर्मुको बधाई। सांसद पदबाट राष्ट्रपति पौडेलको राजीनामा। द्वन्द्वकालमा छोरा नेत्रप्रसाद बराललाई बेपत्ता पारेको भन्दै नेपाली सेना विरुद्ध पोखराका अडनाथ बरालले उजुरी दिए। शान्ति सम्झौता खलबलिने संकेत। द्वन्द्वकालीन मुद्दामै प्रधानमन्त्री प्रचण्ड पनि अभियुक्त। नेकपा एमाले संसदीय दलको उपनेतामा सुभाषचन्द्र नेम्बाङ मनोनित। निर्वाचन आयोगले उपनिर्वाचन तनहुँ 1मा पनि गर्नुपर्ने, चितवन 2मा भने 10 वैशाखमा। मागेको मन्त्रालय प्रधानमन्त्री प्रचण्डले दिए सरकारमा जाने राष्ट्रिय स्वतन्त्र पार्टीको सुर, तर सभापति रवि लामिछाने भन्छन् परिस्थितिको मूल्याङ्कन गर्दैछौँ। उपराष्ट्रपतिका जसपा उम्मेद्वार रामसहाय प्रसाद यादवले भोट माग्न थाले। सुनको मूल्य प्रति तोला 600ले बढ्यो। प्रति तोला सुनको मूल्य 1,04,100 पुग्यो। सुन घट्ने छैन छनक। विद्युतीय सवारी साधन प्रयोग गर्न नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको आग्रह। डिजेल र पेट्रोलको खर्च भन्दा धेरै सस्तो पर्ने भनाई वातावरणमा पनि प्रदूषण घट्ने दाबी। सर्वोच्चमा द्वन्द्वकालीन घटना सम्बन्धी मुद्दा दर्तापछि सबै माओवादी एक ठाउँमा आएको नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डको भनाई। सङ्घीय शिक्षा विधेयक छिट्टै संसदमा पेश गर्ने आश्वासन। सरकारले रासायनिक मलमा अनुदान कटौती गर्यो। कटौतीले रासायनिक मलको मूल्य भने बढ्यो। विश्वमा सबैभन्दा बढी अमेरिका हतियार बेच्दै अमेरिकाको धेरै हतियार किन्ने देश बने युक्रेन। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अन्तिम त्रिदेशीय सिरिजमा पपुवा न्युगिनी विरुद्ध नेपालको शानदार जित। पपुवा न्युगिनी 9 विकेटले पराजित। अब युएईलाई पराजित गरे नेपालको सिधै विश्वकपमा छनौट।